श्रद्धालु भक्त सज्जनवृन्द, राधे राधे, जय श्री कृष्ण, ओम नमः शिवाय। आज पनि उपस्थित भइसकेको छु हजुर समक्ष जानकारीमूलक भिडियो लिएर। 2081 साल भाद्र कृष्ण पक्षको अजा नामको एकादशी कहिले पर्दछ त र यसको महत्त्व अनि हामीले यो व्रत कस्ता प्रकारले कुन नियमद्वारा गर्नुपर्दछ, कसरी गरेमा हामीले गरेको व्रत फलीभूत हुन्छ त, यस विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भइसकेको छु। 2081 साल भाद्र कृष्ण पक्षको 14 गते शुक्रबार एकादशी, अजा नाम गरिएको एकादशी पर्दछ। हामीले पञ्चाङ्गमा दिएअनुसार अघिल्लो दिन 13 गते बिहिबार एकादशी तिथि 54 घडी 50 पला रहेको छ र यसलाई हामीले स्मार्तानाम एकादशी भनिएको छ अथवा यो पञ्चाङ्गमा स्मार्तानाम एकादशी र वैष्णवानाम एकादशी भनेर दुई दिन राखिएको छ। तिथि घटबड भएका कारणले गर्दा हामीले व्रत लिँदाखेरि 14 गते शुक्रबार नै लिनुपर्दछ भनेर यसरी पञ्चाङ्गमा वर्णन गरिएको छ। त्यसकारणले अब भाद्र कृष्ण पक्षको एकादशीको विषयमा शास्त्रहरूले के वर्णन गरेका छन्, एकादशी महात्म्यमा अथवा विभिन्न पुराणहरूमा के वर्णन गरिएको छ त भन्ने विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भइसकेको छु। भनिएको छ, भाद्रस्य कृष्ण पक्षे तु किं नामैकादशी भवेत् एतदिच्छाम्यहं श्रोतुं कथयस्व जनार्दनः। युधिष्ठिरले भगवान श्रीकृष्णलाई भन्नुहुन्छ अथवा प्रश्न गर्नुहुन्छ, हे राजन, हे जनार्दन, भदौको कृष्ण पक्षमा कुन एकादशी पर्दछिन् र म यो सुन्ने इच्छा गर्दछु भनेर यसरी युधिष्ठिरले भगवान श्रीकृष्णलाई प्रश्न गर्दा भगवान भन्नुहुन्छ, हे राजन, एकचित्त भएर शान्त ध्यानपूर्वक मेरो स्वरूपको मनमा धारणा गरेर एकचित्त भएर सुन। सर्वपापनाशी अजा एकादशी नामले प्रसिद्ध छिन्, जसले निष्ठापूर्वक पूजा गरेर भगवानको पूजा गरेर यो व्रत गर्दछ, त्यसका पाप र यिनका कथा सुन्नाले सम्पूर्ण सन्तापहरू सम्पूर्ण नष्ट भएर जान्छन्। हे राजन, यो लोकमा नभएर परलोकमा पनि यीभन्दा हितकारी अरू कुनै पनि व्रत छैन। म सत्य भन्दछु, प्राचीन कालमा समस्त पृथ्वीका पति सत्य प्रतिज्ञ हरिश्चन्द्र नाम गरिएका राजा थिए। ती कुनै कार्यको वशमा परेर आफ्नो राज्यबाट भ्रष्ट भए अथवा पतित कर्महरू गर्न लागे। आफ्नी स्त्री, पुत्र तथा आफ्नो शरीरहरू सम्पूर्ण अब त्यागेर उनी एक्लै बस्न थाले। कसरी बसे त भन्दा ती पुण्यात्मा हरिश्चन्द्र राजा चाण्डालको दास अथवा मसान घाटमा चाण्डालहरूको दास बनेर अथवा नोकर बनेर सत्यको धारण गरेर मृतकहरूको अथवा मरेको लासमा ओढाइएका कपडाहरू लगाउने, करको रूपमा हरण गर्ने कार्य आदि गर्न थाले। तैपनि ती उत्तम राजा हरिश्चन्द्र आफ्नो सत्यबाट विचलित भएका थिएनन्। यस्तै प्रकारले ती राजाले धेरै वर्ष व्यतीत हुन गयो। तब राजा अत्यन्त दुखित भएर के गर्ने होला, कसो गर्ने होला, म के गरौँ, कहाँ जाउँ, के गरेर मेरो उद्धार होला, यस्ता अनेकौं मनमा चिन्ता सन्तापहरूले उनलाई अत्यन्त ग्रसित बनायो। यस्तै प्रकारले चिन्तारूपी समुद्रमा अत्यन्त दुखित भइरहेका राजा त्यही बेला राजाको चिन्तामा परेका जानेर त्यहाँनिर एकजना सन्त ऋषिमुनि आउनुभयो। ब्रह्माले अर्काको उपकार गर्नका निमित्त ती ब्राह्मण अथवा ती ऋषि अथवा ती सन्तलाई पठाएका थिए। ती श्रेष्ठ राजाले ब्राह्मणलाई देखेर दण्डवत नमस्कार गरे र दुवै हात जोडेर आएका गौतम मुनिका अगाडि परेर ती दुखित राजाले आफ्नो सम्पूर्ण वृत्तान्त बताउन लागे, बताए। राजाको वृत्तान्त सुनेर गौतम ऋषि आश्चर्यचकित भए र राजालाई अब अजा नामको एकादशीको व्रत उपासना गर्न आग्रह गर्न लाग्नुभयो। मासी भाद्रपदे राजन कृष्ण पक्ष तुशोभना एकादशी समाख्याता अजानाम्यति पुण्यदाह। अथवा हे राजन, भाद्रपद मासको कृष्ण पक्षको अत्यन्त पुण्य दिने अजा नाम एकादशी आएकी हुन्। हे राजन, तिम्रो भाग्यवश आजको 7 दिनमा ती प्राप्त हुन्छन् अथवा अबको 7 दिनमा अजा नाम गरिएकी एकादशी आउँछिन्। तिमीले त्यो व्रत निष्ठापूर्वक गर्नु, तिम्रो सम्पूर्ण सन्तापहरू, तिम्रो सम्पूर्ण चिन्ता दुःख पीडाहरू सम्पूर्ण नाश भएर जान्दछन्। यो व्रत गर्नाले सम्पूर्ण समस्त पापको नाश हुन्छ। उपवास गरेर रात्रिमा जागरण गर, भगवानका नाम सङ्कीर्तन गर भनिएको छ। नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिपरम। कलियुगमा त भगवानको नाम स्मरण उच्चारण गर्नाले मात्रै पनि हरिनाम सङ्कीर्तन गर्नाले मात्रै पनि सम्पूर्ण यो लोक र परलोकका सम्पूर्ण गरिएका पाप जतिहरू छन्, जति पनि छन्, ती सम्पूर्ण नाश भएर जान्छन्। यति भनेर हे नृपोत्तम, तिम्रो पुण्यको प्रभावले म आएको हुँ। तिमीले निष्ठापूर्वक मैले बताए अनुसार यो व्रत गर, अनुष्ठान गर, भगवानको नाम सङ्कीर्तन गर भनेर आज गौतम ऋषि अन्तर्ध्यान हुनुभयो। मुनिको वचन सुनेर ती राजाले त्यो उत्तम व्रत गरे। नित्य ब्रह्म मुहूर्तमा उठेर स्नान इत्यादि कर्म गरेर आफ्नो नित्य नैमित्तिक कर्महरू सकेर भगवानको शालग्राम भगवानलाई अगाडि विराजमान गराएर दीप कलश गणेश पूजा सहित आज भगवानलाई तुलसी पत्र र तिलले पूजन गरेर आज व्रत अनुष्ठान भगवानलाई विविध फलाहारहरूको फलफुल नैवेद्य इत्यादिले आज भगवानलाई भोग लगाएर अनि दिनभर व्रत बसेर जागराम रातमा जागराम बसेर भगवानका नामहरू स्मरण गर्दै भगवानका नाम सङ्कीर्तन गर्दै आज राजा हरिश्चन्द्रले विधिपूर्वक अजा नामको एकादशीको व्रत गरे र जुन कष्ट धेरै वर्षसम्म भोग्नुपर्ने थियो त्यो राजा हरिश्चन्द्रको सम्पूर्ण दुःखहरू नष्ट क्षणभरमै नष्ट भएर जायो। यो व्रतको प्रभावले ती राजाले आफ्नी स्त्री पुत्र सम्पूर्ण प्राप्त गरे। जुन मृत भएको पुत्र थिए ती पनि आज भगवानको प्रभावले अजा नामको एकादशीको प्रभावले आज जिउँदा भए। आकाशमा देवताहरूले यो देखेर अत्यन्त हर्ष विभोर भएर आज पुष्पवृष्टि गर्न लागे, दुन्दुबीहरू बजाउन लागे, शङ्ख घण्ट इत्यादि बजाए अनि एकादशीको प्रभावले ती राजाले अकण्टक राज्य पुनः प्राप्त गरे। यसरी समादरणीय भक्त सज्जनवृन्द, हामीले गरिएको जुनसुकै कर्म व्रत अनुष्ठान जप इत्यादि गर्दा पनि भक्तिभाव निष्ठापूर्वक विश्वासका साथ गर्न सक्यौँ भने हाम्रो जीवन कृतार्थ भन्नेछ भन्दै आजको भिडियो हजुरलाई कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन कमेन्ट बक्समा गएर कमेन्ट छोड्न नभुल्नुहोला। जय श्री राधे, ओम नमः शिवाय।